सिद्धिनरसिंह मल्ल पाटनका राजा। हरिहर सिंह मल्ल र लालमतीका छोरा सिद्धिनरसिंह मल्लको जन्म विक्रम सम्वत 1663मा भएको थियो। उनका पिता हरिहर सिंह मल्ललाई कान्तिपुरको राजा उनका बाजे शिवसिंह मल्लले पाटनको सामन्त बनाएका थिए। हरिहर सिंहका जेठी रानीबाट छोरा लक्ष्मी नरसिंह मल्ल भएका थिए। लालमती र अर्की रानीबाट सन्तान भएका थिएनन्। उनका पिता हरिहर सिंह मल्लको मृत्यु भएपछि उनीसँग सती जान तयार भएकी लालमतीलाई गर्भिणी रहेको थाहा पाएर उनीबाट छोरा जन्मे पनि छोरी जन्मे पनि पाटनको राजा बनाउने वचन दिएर उनका बाजे कान्तिपुरको राजा शिवसिंह मल्लले लालमतीलाई सती जान रोकेका थिए। लालमतीकोबाट सिद्धिनरसिंहको जन्म भयो र उनी समर्थ भएपछि पाटनको प्रशासक भएर बस्न थाले। विक्रम सम्वत 1675 सिद्धिनरसिंह मल्ल ललितपुरको राजा भएपछि यिनका सौतेनी दाई तत्कालीन कान्तिपुरका राजा लक्ष्मी नरसिंह मल्ल थिए। राजा सिद्धिनरसिंह मल्ललाई त्यस्ताका युधिष्ठिर भन्दा बढी सत्यवान, गुरु वशिष्ठभन्दा निष्ठावान, अर्जुन जस्ता शक्तिशाली र कर्ण जस्तै दानी स्वभावका मानिन्थ्यो। त्यसैले यिनको शासनकाललाई ललितपुरको स्वर्णयुग मानिन्छ। उनले ललितपुरका तलेजु मन्दिर, पाँच तले देगुतले मन्दिर, जाउलाखेल धारा र पोखरी, भण्डारखालमा सुन्दर बगैँचा र धारा एवं पोखरी निर्माण गरेर ललितपुरको सरसफाइमा निकै ध्यान दिएका थिए। उनले मल्लहरूको पुरातन पाटन दरबारको पश्चिममा रहेको सबैभन्दा प्रसिद्ध कृष्ण मन्दिर निर्माण गरेका थिए, जुन कलाकारहरूको महान कलाको नमुना हो। यसको भित्ताहरूमा महाभारत र रामायणसँग सम्बन्धित मुख्य घटनाहरू कोरिएका छन्। उहाँले नै कार्तिक महिनामा देखाइने सांस्कृतिक नाटक नृत्य कार्तिक नाचको परिचय दिनुभयो। यो नाच अहिले पनि हरेक वर्ष पाटनमा गरिन्छ। कार्तिक नाच राजा सिद्धिनरसिंह मल्लले सञ्चालन गर्दा 5 दिन मात्र रहे तापनि उनका छोराले पछि थपेर बढाएको देखिन्छ। यस नाचमा राजोपाध्याय, श्रेष्ठ, प्रधान, अमात्य, जोशी, मल्ल लगायत नेवार समुदायका विभिन्न जातहरूको पनि प्रतिनिधित्व हुने गरेको छ। हरेक वर्ष पाटन दरबार परिसरमा कार्तिक नाच नचाउने तथा शास्त्रीय सङ्गीतमा भजनहरू गाउन लगाउने परम्परा बसाले। कृष्णका भक्त राजाले कृष्णप्रतिको आस्थामा प्रेरित भई नेवार भाषामा थुप्रै भक्ति गीतहरू रचना गरे। उनले धेरै कविता रागमालाको रूपमा लेखे। इतिहासमा पढ्न पाइन्छ, राजा सिद्धिनरसिंह मल्ल कवि थिए। ज्यापूर्णिमा सिद्धिनरसिंह मल्लले लेखेका मेघ मल्हार, मेघरात सहित 400 वर्ष अघि सिद्धिनरसिंह मल्लले रचेका 32 रागको परम्परागत शास्त्रीय सङ्गीत पनि प्रस्तुत गर्ने गरिन्छ। मेघ मल्हार गाउँदा पानी पर्ने जनविश्वास रहेको छ। सिद्धिनरसिंहले वर्षकै सबैभन्दा लामो दिनका रूपमा लिइने ज्यापुन्ही जेठ पूर्णिमाको अवसरमा पाटनको कार्तिक डबलीमा दाफा भजनसहित शास्त्रीय गीत महोत्सव आयोजना गर्ने परम्पराको सुरुवात गरेको स्थानीय बताउँछन्। यसै दिनलाई खेतीपाती तथा धान रोपाईको सुरुवात मानिन्छ। यसै दिनबाट आफ्नो चाडपर्व, भोजहरू तथा पूजाहरू जाने जस्ता कार्यहरूलाई पूर्ण विराम दिई सबैजना रोपाईको काममा व्यस्त हुने भएकोले यस पूर्णिमालाई ज्यापुन्ही अर्थात् कामको सुरुवात हुने पूर्णिमा, रोपाईको पूर्णिमा भनिएको हो। यस दिन पाटनको उनका छोरा तत्कालीन राजा श्रीनिवास मल्लको राजगद्दी र सिद्धिनरसिंह मल्लले कोरेका श्रीकृष्णको पौवालाई दरबारबाट बाहिर ल्याई कृष्ण मन्दिरको फलेकमा राखिन्छ। सिद्धिनरसिंह मल्ल एक विद्वान र धर्मपरायण राजा थिए। उनको भगवानमा अटल आस्था थियो। गाई, ब्राह्मण र शास्त्रहरूलाई श्रद्धापूर्वक हेर्थे। उहाँ गरिबहरूप्रति दयालु हुनुहुन्थ्यो र उदार पनि। उनी निर्दोष चरित्र भएका व्यक्ति थिए। यी सबै गुणका कारण उनी ललितपुरको मात्र नभई सिङ्गो नेपालका चर्चित राजामध्ये एक हुन्। उहाँलाई तपस्वी राजा भन्न सकिन्छ। राजा भएपछि पनि उनले आफ्नो जीवन तपस्वीको जस्तै चलाए। उनले आफ्नो अधिकांश समय भगवानको भक्तिमा बिताए, भजन रचना गर्थे। उनी नाटककार पनि थिए। उनले देवता र देवीहरूसँग सम्बन्धित नाटकहरू लेखे र धार्मिक नृत्यहरू प्रस्तुत गरे। विष्णुको भक्त भए पनि बुद्ध धर्मप्रति पनि उनको आदर थियो। उनले प्रत्येक इट्टामा बुद्धको चित्र कोरिएको महाबौद्ध मन्दिर सहित धेरै बौद्ध मन्दिरहरूको जीर्णोद्धार गरे। उनले एक ठूलो यज्ञ समारोह कोटी होम पनि गरे र विद्वान ब्राह्मणलाई हातले लेखिएका 18 पुराणहरू दिए।
उनले मल्लहरूको पुरानो पाटन दरबारको जीर्णोद्धार गरी अहिलेको आकार र डिजाइनमा ल्याएका हुन्। उनले आफ्नो दरबारमा तल्ला थपेर मन्दिरभन्दा अग्लो घर बनाउनु हुँदैन भन्ने जनताको अन्धविश्वासलाई चकनाचुर पारे। शान्तिले मात्र देशमा समृद्धि ल्याउन सक्छ भन्ने उहाँलाई थाहा थियो। कान्तिपुरसँग शत्रुता बढाएर कुनै फाइदा नदेखेपछि उनले कान्तिपुरका राजा लक्ष्मी नरसिंह मल्लसँग गठबन्धन गरे। यस गठबन्धनको फलस्वरूप ललितपुरका व्यापारीहरूलाई पनि ल्हासा तिब्बतमा व्यापार गर्न दिइयो। उनले गोर्खाका राजा रामशाहसँग पनि व्यापारिक सम्बन्ध राखे, जसको आधारमा ललितपुरका व्यापारीहरूले गोर्खामा पसल खोल्न सक्थे। उमेर ढल्किँदै जाँदा उनी अध्यात्मवादतर्फ झन्झन बढ्दै गए। वर्षको सबैभन्दा तातो महिना ज्येष्ठ महिनामा चारैतिर आगोले घेरेर बस्ने र वर्षको सबैभन्दा चिसो महिनामा ढुङ्गामा सुत्ने गरी कठोर तपस्या गर्न थाले। सिद्धिनरसिंहका छोरा श्रीनिवास मल्ल कान्तिपुरका राजा प्रताप मल्लको बहकाउमा लागेर आफ्नै पितासँग अलि विद्रोही स्वभावका हुनाले किर्तिपुरलाई राजधानी बनाई छुट्टै सरकार गठन गर्दा राजा सिद्धिनरसिंह मल्लले त्यो बुझेर विक्रम सम्वत 1718मा आफैले राज्य त्याग गरिदिए। अन्तत इस्वी सम्वत 1661 विक्रम सम्वत 1718मा मच्चेन्द्रनाथको चाडपर्वमा जनतालाई थाहै नदिई दरबारबाट सुटुक्क भारततर्फ लागे। छोरा श्रीनिवास मल्ललाई ललितपुरको राज्य सुम्पेर आफू राजश्री बनी तीर्थव्रत गर्न भारततिर प्रस्थान गरेका थिए। उहाँ कहाँ गए र कहिले संसारबाट बित्नुभयो कसैलाई थाहा थिएन। अहिलेसम्म पनि राजा सिद्धिनरसिंहको मृत्यु भएको छैन भनी भाद्र कृष्ण पञ्चमीका दिन नरसिंह जात्रामा निमन्त्रणा गर्न उपाकर्म गुठीका पालोवालाले गुरु पूर्णिमाको दिनमा उनका खटमा पुष्पार्पण फूल चढाउने गरिन्छ। यस दिन पाटनको तत्कालीन राजा श्रीनिवास मल्लको राजगद्दी र सिद्धिनरसिंह मल्लले कोरेका श्रीकृष्णको पौवालाई दरबारबाट बाहिर ल्याई कृष्ण मन्दिरको फलेकमा राखिन्छ। राजा सिद्धिनरसिंह मल्ल र उनी पछिका अन्य राजाहरूले कार्तिक नाच हेर्न पाटन दरबारमा कहिले नखोलिने सुनको झ्यालको प्रयोग गर्ने गरेकाले हाल पनि नाच हेर्नका लागि सिद्धिनरसिंह मल्ल आउने जनविश्वासका कारण उक्त झ्याल खोलिने गरिन्छ। धन्यवाद।